जसरी अहिले गुट र उपगुट अझै चाहिँ भन्न नहुने कुरोहरू पनि भनिराखेका छन्।
यो तपाईँहरूकै नेताहरूभित्र हो, कुर्सीको लागि यो भइराखेको छ भन्ने कुरा बुझ्दा बुझ्दै तपाईँहरू किन यो खालको कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ भन्नुहोस् त?
के अरे एक अर्काले ठिक हो, जटिल प्रश्न हो।
पुरै झन्डा हल्लाउँदै हिँड्नु भएको छ। नेपालीको अस्तित्व राजनीतिभन्दा ठुलो अरू होइन रहेछ, होइन त?
होइन, एउटा कुरो एउटा कुरो के बुझ्नुहोस् भने नेपाली समाजलाई घरमा बस्न थाल्यो भने कुरो बुझ्न सक्दैनन्, त्यहाँबाट एक अर्काले गाली गर्न थाल्छन्।
होइन, तपाईँको भनाइमा बाट यही आयो नि त कुरो।
त्यस कारण कुरो चाहिँ बुझ्न होइन, कसले
एक गाली सुन्न जानुभएको, अर्को गुटलाई कसरी गाली गर्नुपर्ने रहेछ भनेर त्यो सिक्न जानुभयो।
त्यो होइन, त्यो भन्दा त्योभन्दा पनि
गाउँ गाउँमा गएर तपाईँहरूले त गाली गर्नु पऱ्यो नि अर्को गुटलाई, होइन?
होइन
प्रचण्ड पक्षका कामरेडहरू कार्यकर्ताहरूले चाहिँ माधव पक्ष नभइदिए पनि हुन्थ्यो भन्ने चाहिँ छ, मनमा छ त्यो, होइन?
होइन, त्यस्तो होइनन्। होइन, यसो होइन,
तपाईँको बोलीले त त्यो थाहा भयो नि त। स्कुलै छोडेर चाहिँ राजनीति गर्नेहरूलाई त्यही लाइन ठिक रहेछ, त्यसको कमान्डर प्रचण्डले गर्नुभएको थियो, त्यसै भएर तपाईँहरू चाहिँ प्रचण्डको पछि लाग्नुभयो।
होइन, हिजो हजुर हजुर
उहाँहरू चाहिँ विद्वान हुनुहुन्छ, तपाईँले अघि नै भन्नुभयो होइन? गुट उपगुटलाई चाहिँ तत र मम गर्दै मुख छाड्दै हिँड्ने चाहिँ योपट्टि तपाईँहरूको अझै चासो छ।
होइन, म गुट उपगुटको पक्षमा छैन, म माओवादी
माओवादी पार्टी चाहनुहुन्छ कि माओवादी शैली भन्दै हुनुहुन्छ?
होइन, म शैली पक्षमा छैन।
माओवादी शैलीको कुरा गर्दै हुनुहुन्छ तपाईँ, होइन? किनभने तपाईँको दर्शकवृन्द नमस्कार, निगरानी अनलाइन टिभी हेरेर बसिराख्नुभएका तमाम दर्शकवृन्दहरूको लागि आज विशेष एकजना व्यक्तिसँग कुराकानी भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आज 10 वर्ष जनविद्रोहलाई एकदमै नजिकबाट निहाल्ने प्रयत्न गरिराखेका छौँ। एकजना पूर्व जनमुक्ति सेनाका ब्रिगेड सदस्य हुनुहुन्छ विज्ञान तामाङसँग आज कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। विज्ञान, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, तपाईँ जनमुक्ति सेनाको निकै नै ठुलो सेनाको पनि कमान्डर हुनुहुँदो रहेछ, होइन? जनमुक्ति सेनाको ब्रिगेड सदस्य पनि हुनुहुँदो रहेछ। यो तह, यो पद भनेको चाहिँ कुन लेभलको हो?
यो 4000 5000 सेना हुन्छ, त्यो सेनाको त्यो ब्रिगेडको म सदस्य हुँ। त्यो फौजी संरचना हो। यो फौजी संरचनाभित्र रहेर हामीले आफ्नो सेनाको अनुशासनमा रहेर हामीले आफ्नो क्रियाकलापहरू, आफ्नो सैन्य निर्देशनहरू र सैन्य कामहरू हामीले पालन गर्नुपर्छ।
गर्नुहुन्छ। भनौँ तपाईँ चाहिँ एकजना जनमुक्ति सेना हुनुहुन्थ्यो, होइन?
हजुर,
त्यो यात्रा कसरी सुरु गर्नुभयो?
मेरो यात्रा जब नेपालमा जनताको अधिकारको निम्ति र अधिकार प्राप्तिको निम्ति माओवादी पार्टीको नेतृत्वमा र कमरेड प्रचण्डको नेतृत्वमा क्रान्ति हुँदै थियो, त्यो क्रान्तिमा म सामेल हुनुपर्छ जब मेरो मनस्थितिमा पैदा भयो र विचारमा पैदा भयो, त्यसपछि म आन्दोलनमा आन्दोलित भएँ।
त्यो विचार कसरी क्रिएट भयो तपाईँको? के पुगेन तपाईँलाई त्यतिखेर त्यो जनमुक्ति सेनामा होमिनको लागि?
म साँच्ची नै पहिलेदेखि नै अलि विद्रोही स्वभावका मान्छे थियौँ म, र मलाई अन्याय, अत्याचार र दमन र शोषण म सहने थिएन र सक्ने पनि थिएनन्। र त्यसपछि मुख्य कुरो त त्यो बेलामा सामन्ती राजतन्त्र अन्त्यको निम्ति र जनताको सार्वभौम सत्ता र अधिकार प्राप्तिको निम्ति आन्दोलन हुँदै थियो र क्रान्ति हुँदै थियो। त्यो क्रान्तिमा म 2058 सालतिर म पूर्णकालीन कार्यकर्ता र डप्टी भएर मैले क्रान्तिमा होमियो।
होमिनुभयो। त्यसपछि तपाईँ त विभिन्न युद्धहरूमा पनि जानुभयो, होइन?
हजुर
जस्तो साई नेपाली त्यतिखेरका तत्कालीन साई नेपाली सेनासँग युद्धहरू पनि निकै लड्नुभयो होला।
हजुर,
कहाँ कहाँ लड्नुभयो त्यसरी? अनुभव कहाँ कहाँ लिनुभयो?
म 4-5वटा ब्याटलमा र मोर्चामा सहभागी भएँ। मेरो एकदम अविस्मरणीय क्षण म जहाँ घाइते भएँ, हामी त्यो बेलामा तत्कालीन शाही सेना र तत्कालीन जनमुक्ति सेनाको बिचमा धेरै ठाउँहरूमा लडाइँ भए र लडाइँ हुँदै थिए र पार्टीको निर्देशन अनुसार र 2058 सालमा फागुन 1 गते जनयुद्ध दिवस मनाउने र जनयुद्ध दिवसको अवसरमा एउटा कमान्डो रेड गर्नुपर्छ, कमान्डो गर्नुपर्छ भन्ने पार्टीको निर्देशन थियो। त्यही निर्देशनलाई पालना गर्दै हाम्रो 6-7 जनाको, 7 जनाको एउटा सेक्सन हामी कमान्डो गर्न गयौँ।
कहाँ जानुभयो त्यो, कुन ठाउँमा?
यो नुवाकोट जिल्ला विदुरनिर हो। हामी बिहानको 4:30 बजीतिर हामी एकदम हुस्सो लागेर, चिसो महिनामा, यो चिसो महिनाकै बेला हो, महिनाको बेला हो, एकदम हुस्सो लागिरहेको थियो। त्यहाँ हामी नजिकै पुगेपछि पछाडि हामीले चाहिँ फायरिङ ओपन गर्ने र चाहिँ कमान्डरको कास्टन आयो, त्यसपछि हामीले फायर ओपन गऱ्यौँ। त्यो बिचमा चाहिँ म घाइते भएँ र घाइते भइसके पछाडि र बेलुकै म काठमाडौँ लिएर जान खोजेको थियो पार्टीको योजनामा। त्यसपछि भोलि बिहान लिएर जाउँ भनेर पार्टीको फेरि निर्देशन आयो र रातभरि नै फेरि मेरो नामसहित जोडेर कान्तिपुर पत्रिकामा आइसके पछाडि म घाइते भइसके पछाडि चाहिँ मलाई साथीले बोकेर माथि ल्यायो, गाउँमा ल्यायो। तर गाउँबाट फेरि खबर पुगेछ मलाई चिन्ने मान्छे माध्यमबाट। तल पुगेपछि पछाडि त्यहाँ चाहिँ कुन माध्यम कसरी पुग्यो त्यो मलाई थाहा भएन। पछि पत्रिकामा बिहान मात्रै पत्रिकामा आयो र त्यो फेरि त्यसपछि कान्तिपुर त्यो समाचारमा दियो, न्युजमा दिएपछि पछाडि हामी सुरक्षित दृष्टिकोणले पार्टीलाई पठाउनु हुँदैन भनेर पछि 4 महिना पछाडि होइन सामान्य चाहिँ सिटामोल खाँदै दुखाइ दुखाउनलाई, दुखाइ निको पार्न लागि सिटामोल खुवाउँदै त्यसपछि मेरो
के भयो त्यतिखेर? कस्तो खालको घाइते?
चाहिँ गोली लाग्यो। गोली लागेपछि फायरिङमा गोली लागिसकेपछि त्यसपछि चाहिँ लागिसकेपछि हामी यता रिटर्न भयो। रिटर्न भइसकेपछि पछि 4 महिना पछाडि म उपचार गर्न गयो। त्यो उपचार जाँदाखेरि चाहिँ पुरै इन्फेक्सन धेरै भइसकेको रहेछ, चाहिँ काटेर फ्याल्ने अवस्थामा भएको रहेछ। त्यसपछि पछि
त्यति नै बेलाको हो तपाईँको यो हात गुमाउनु भएको?
मेरो त्यही बेलामा ल यति पन्जा मात्रै हो, पछि कटिङ गरेर फ्यालेँ मैले काठमाडौँमा।
गएको छ यो? ए, के बमको छर्राले लागेको?
हजुर हजुर हजुर, पछि ब्लास्ट भयो।
यो के आफ्नै हतियार प्रयोग गर्दाखेरि हो कि यो दुश्मनको मतलब?
होइन, मैले यताबाट फ्याल्नु खोजेँ, उताबाट चाहिँ हान्यो, हान्दाखेरि त्यहाँ ब्लास्टै भयो।
ए ए ए ए
त्यस्तो अलिक हुस्सा थियो, त्यो हुस्सा लागिरहेको थियो। अब नजिक नजिक चाहिँ पुरै चाहिँ चिन्ने अवस्था पनि थिएन।
ए त्यतिखेर तपाईँ कति वर्षको उमेरमा हुनुहुन्थ्यो?
म 18 वर्षको सम्झन थियो मेरो उमेर।
ए ए ए भनेपछि स्कुलै छोडेर तपाईँ जनयुद्धमा लड्नुभयो होइन?
स्कुल छोड्यो। त्यसपछि म काठमाडौँ गयो। काठमाडौँबाट म एउटा मजदुरी काम भनौँ, गार्मेन्टमा काम गर्थ्यो। र गार्मेन्टको जुन गरिसके पछाडि साथीहरू त्यहाँ आउनुहुन्थ्यो, चाहिँ क्रान्तिकारी साथीहरू, त्यो उहाँहरूबाट चाहिँ मार्फत चाहिँ म फेरि पार्टीमा लाग्यो, जोइन भयो। अनि त्यतैपट्टि म चाहिँ डब्ल्युटी भएँ, भूमिगत भएँ।
विज्ञानजी, जस्तो तपाईँ अहिलेसम्मको यात्रामा अझै पनि राजनीति गरिराख्नु नै भएको छ, तपाईँका त्यतिखेरका कमान्डरहरू जस्तो डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, किरण होइन, अनि त्यसपछि विप्लव जस्ता महान नेताहरू, ठुला नेताहरू, उहाँहरूले त पार्टी नै छोडेर जानुभयो
हजुर,
होइन?
अब यस्तो छ,
तपाईँहरूले गर्नुभएको राजनीति, त्यतिखेर गर्नुभएको चाहिँ क्रान्तिकारी सोच विचार र कामहरू त अहिले त के भयो, त्यसलाई त पोखियो नि होइन?
यो अलि गम्भीर प्रश्न हो, यो गम्भीर प्रश्न हो तपाईँको। हामी हिजो लड्दै लड्दा र लड्दै जाँदाखेरि हामीले कुनै नेताको आश्वासनमा, कुनै नेताको चाहिँ कुरामा लडेको थिएनौँ। वास्तवमा हामी सिङ्गो पार्टीको निर्देशनमा, सिङ्गो पार्टीले निर्माण गरेको राजनैतिक वैचारिक कार्यदिशाको फलो गर्दै र मुख्य कुरो त नेपालमा एकल सामन्ती राजतन्त्रको अन्त्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै वैज्ञानिक समाजवादसम्म र पुग्ने लक्ष्यको साथ हामी अगाडि बढेका थियौँ।
त्यतिखेर त्यसरी लाउनु भयो, तपाईँहरूको विचार सोच त्यो थियो, तर अहिले आएर चाहिँ यो खालको भइरहँदाखेरि तपाईँको मनमा के आउँदो रहेछ?
त्यसपछि अहिले हामीले अत्यन्तै हामीले चित्त दुख्छ र यो घटनाले हामी अलिक गम्भीरता पनि भएका छौँ र गम्भीरता पनि छौँ हामी। त्यो बेलामा सँगै लडेका कमान्डरहरू, नेताहरू आज एउटा गुट र उपगुटमा र विभाजन भएर चाहिँ आफ्नो गुट सम्हाल्दै, आफ्नो समूह सम्हाल्दै र पार्टीको नामकरण गर्दै नेताहरू अगाडि बढिराखेका छन्।
रोमलिरहेछन्।
यो साँच्चै नै यो दुर्भाग्य हो र यसले नेपाली कम्युनिस्ट आन्दोलनले राम्रो बनाउँदैन, राम्रो गर्दैनन् र राम्रो सन्देश दिँदैनन्। र फेरि हाम्रो कार्यकर्ताको लेभलबाट हामी के भनिराखेका छौँ भने अब नेपालमा यो टुटफुटको शिक्षाबाट शिक्षा लिँदै अब र हिजोको त्यो बेलाको नेतृत्व गर्ने नेतृत्वहरू र कमान्डरहरू नेताहरू अब एक ठाउँमा उभिएर फेरि अन्तिम चाहिँ क्रान्ति र अन्तिम चाहिँ आन्दोलन गर्नुपर्दछ र त्यसको आह्वान गर्नुपर्दछ भनेर अहिले हामीले भनिराखेका छौँ।
तर सम्भव गर्नुपर्छ। विज्ञानजी, जस्तो यो सम्भव छ, तपाईँले भन्नुभएको जस्तो त्यति सम्भव छ?
होइन, म सम्भव देख्छु, असम्भव भन्ने चिज किन कुनै पनि चिज हुँदैनन्। किनभने हामीले हिजो लड्दै गर्दाखेरि, हामीले हिजो अगाडि बढ्दै गर्दाखेरि अझ माओवादी अब सिद्धिन्छ, माओवादी केही पनि गर्न सकिन्नन् भन्ने मान्छेहरूको अगाडि हामीले गरेर देखाइथ्यौँ नि त, होइन?
तर समय जमाना फरक भइसकेको छ नि त विज्ञानजी।
हामीले एउटा सामन्ती राजतन्त्रको अन्त्य गर्दै यो गणतन्त्र ल्याउनेसम्म त 70,000 सहितको रगत बगाएका छन्। त्यत्तिकै हामी चाहिँ त्यत्तिकै सङ्ख्यामा घाइते अपाङ्गहरू भएका छन्, त्यत्तिकै शुभचिन्तकहरू आज चिन्तित भएका छन्। त्यसकारण यो सम्भव छ र एक ठाउँमा उभिनु पर्दछ र उभिन्छन् पनि। र किन भन्दा अहिलेको देशको राजनीतिक परिस्थिति पनि त्यही खालको छ। किन भन्दाखेरि कमरेड प्रचण्डले क्रान्ति, आन्दोलन, जनयुद्ध सबै चाहिँ लेन गरिसके पछाडि, शान्तिको प्रक्रियामा लेन गरिसके पछाडि त्यसको असन्तुष्टि जनाउँदै, होइन, क्रान्ति सफल भएको छैन, सफल गराउनुपर्छ, अब गर्नुपर्छ भन्ने तरिकाले जुन साथीहरू बाहिर आउनुभयो र हामी पनि बाहिर आए। फेरि अहिले हामी देशको राजनीतिक आवश्यकताको कारणले गर्दाखेरि अहिले हामी एक ठाउँ उभिएका छौँ, होइन, एक ठाउँमा उभिएका छौँ। र किनभने अब सम्भव छ एक ठाउँमा उभिनुपर्छ र एक ठाउँमा उभिएन भने नेताहरूको पनि भविष्य छैन, नेपाली जनताको पनि भविष्य छैनन् र शुभचिन्तकको पनि भविष्य छैनन् र तमाम चाहिँ जनताको अधिकारको निम्ति लड्ने र पार्टीहरूको पनि भविष्य छैनन्। सबै चिज अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाको निम्ति र त्यसपछि फेरि समाजवाद प्राप्तिको निम्ति र अब एक ठाउँमा उभिएर अब अन्तिम आन्दोलनको तयारी गर्नुपर्दछ भन्ने लाग्छ।
तपाईँले एउटा विज्ञानजी एउटा कुरा नि, अझै पनि तपाईँको त्यो बानी अझै हराएको रहन्छ। जतिखेर तपाईँहरू 10 वर्ष जनविद्रोह गर्दै हुनुहुन्थ्यो, हामी त्यतिखेर भान्डाङ भुन्डुङ साना साना नि स्कुल पढ्थ्यौँ त्यतिखेर।
हजुर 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 हजुर।
त्यति नै बेर तपाईँहरू भन्नुहुन्थ्यो नि, तपाईँहरू जस्तै सेनाहरू चाहिँ हामी अन्तिम युद्ध लड्दैछौँ भन्दै हुनुहुन्थ्यो। अझै पनि तपाईँ अन्तिम युद्ध, अन्तिम आन्दोलन भन्दै हुनुहुन्छ। यो तपाईँहरूको थेगो भइसकेको छ होइन?
होइन, यस्तो छ
यो त्यतिखेर प्रचण्ड बाबुरामले सिकाउनु भएको थेगो अझै पनि प्रयोग गर्दै हुनुहुन्छ।
होइन, त्यो बेलाको
उहाँहरू फुटेर कहाँ कहाँ पुगिसक्नुभयो?
परिस्थिति हतियार सहितको राजनीति थियो, होइन? अहिले हतियार बिनाको राजनीति गर्नुपर्दछ। त्यो हतियार बिनाको राजनीतिले अब वैचारिक सङ्घर्षले, वैचारिक राजनीतिले अब नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्दै चाहिँ रक्षा गर्दै वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति चाहिँ जनतालाई आह्वान गर्दै, जनतालाई गोलबन्द गर्दै चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने अहिले हाम्रो बुझाइ हो।
तपाईँहरू यो तपाईँ जस्ता यङ द्वन्द्व पीडितहरू यस्तो भनिराख्नु भएको छ, यति मजाले राजनीति बुझ्नु भएको छ होइन, एउटा हात गुमाउनु भएको छ।
हजुर हजुर।
तपाईँहरूको टाउके नेताहरू क्या, प्रचण्ड, केपी, बाबुराम, उहाँहरू हेर्नु न आफ्नै सत्ताको लागि, कुर्सीको लागि हानाथाप गर्दैछन्। यो गरिरहँदा देखिरहँदाखेरि तपाईँले बोलिराख्नु भएको उहाँहरूको अन्डरमा बसेर तिनीहरूको चाहिँ कार्यकर्ता बन्नलाई तपाईँहरूलाई कहिलेकाहीँ कतै कतै लाज गिल्टी हुँदैन?
होइन, कुनै बेला देश अत्यन्तै सङ्कटमा परिराख्दाखेरि, जनता अत्यन्तै सङ्कटमा परिराख्दाखेरि र नेताहरूले भ्रष्टाचार गर्दै गर्दा र नेताहरूले देश र जनताको निम्ति काम नगर्दाखेरि हामीले त्यो चाहिँ लाग्छ, तर फेरि हामी केमा विश्वस्त छौँ भने हामी निरन्तर रूपमा हामी चाहिँ क्रान्तिकारीहरू अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध लड्ने र बोल्ने मान्छेहरू भएको हिसाबले हामी आत्तिँदैनौँ। हामीले खबरदारी गर्दै, नेताहरूलाई खबरदारी गर्दै हामी अगाडि बढ्ने गर्दछौँ।
ए त्यस्तो है।
हजुर। र अर्को कुरो तपाईँलाई के जानकारी गराउँछु भने हिजो माओवादी पार्टीलाई, तत्कालीन माओवादी पार्टीलाई के आरोप लाउँथ्यौँ भने स्कुलबाट सानो सानो बालबच्चाहरू चाहिँ माओवादीले कब्जा गरेर लिएर गए, अपहरण गरेर लिएर गए र माओवादी सेना बनाए, त्यसपछि घाइते अपाङ्ग बनाए, चिल्लीपिल्ली बनाए भन्ने जुन आरोप लाउने गर्दछन् त्यो नितान्त झुट हो। किन भन्दाखेरि म हिजो भूमिगत जीवन बिताइराख्दाखेरि र म चाहिँ क्रान्तिको पक्षमा होमिँदाखेरि म कोही कसैको कर जबस्तीमा, कोही कसैको चाहिँ लाइलाइमा फकाएर म क्रान्तिमा लागेको होइन, भूमिगत गरेको चाहिँ भएको होइन। किनभने म स्वतस्फूर्त अब नेपालमा चाहिँ सामन्तवादको अन्त्यको निम्ति र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति र वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति एक चरण लड्नुपर्छ। अब यसरी चाहिँ मान्छेको शासनलाई चाहिँ अँगाल्दै चाहिँ बस्नुहुन्न भन्ने जुन आपसी अब ममा एउटा विद्रोहको भाव जाग्यो, त्यसपछि त्यो विद्रोहको भाव चाहिँ मेरो प्रकट चाहिँ जनयुद्धमा भएको हो।
कति वर्षको उमेरमा तपाईँ यसरी होमिनु भएको थियो जनयुद्धमा?
म 58 सालदेखि अहिले निरन्तर रूपमा
होइन भन्नाले त्यतिखेर तपाईँको उमेर कति भयो, कति थियो?
मेरो 18 वर्ष हुनुहुन्थ्यो।
18 वर्षको उमेरमा।
किन म अहिलेसम्म
भनेपछि स्कुलपछि तपाईँको चाहिँ अरू ग्रेजुएसन मतलब त्यो पढाइ भएन, हुन सकेन शिक्षा।
मेरो भएन, मेरो फेरि एउटा
भनेपछि तपाईँले त आफ्नो जिन्दगीको एउटा चाहिँ शिक्षा लिने एउटा त्यत्रो अवसर मौका पनि गुमाउनु भयो होइन?
हजुर ठिक हो। यता हेर्दा औपचारिक शिक्षा मैले गुमाए तापनि मैले यता जनवादी शिक्षा त्यो भित्रमा हाम्रो पढाइ हुन्थ्यो, हाम्रो स्कुलिङ हुन्थ्यो र स्कुल पनि थियो, जनवादी स्कुल थियो। त्यो स्कुलमा हामी अध्ययन गर्थ्यौँ। किन हाम्रो पनि शिक्षा
भनेपछि त्यो अध्ययनको अहिले चाहिँ के छ? त्यसको चाहिँ शिक्षाले तपाईँलाई केही भएको छ अहिले? केही प्रोग्रेस अहिलेको समयमा तपाईँले पढ्नुभएको जनवादी शिक्षाको लागू अहिले भएको छ नेपालमा कतै देखिन्छ?
होइन। अहिले त तपाईँको जनवादी शिक्षाको एउटा उद्देश्य एउटा अङ्ग के हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले मैले चर्चा परिचर्चा गर्ने, एउटा बहस गराउने र बहस गर्ने एउटा मेरो क्षमताको विकास मैले गराएँ होइन। र त्यसपछि नेपालमा संसदीय व्यवस्थाको अन्त्यको लागि हामी हिजो लडिराख्दाखेरि र हामीले हिजो भन्दै गर्दाखेरि र फेरि अहिले हामी संसदीय व्यवस्था पनि अँगाल्ने जुन छ परिपाटी छ, यसको ठिक चाहिँ व्याख्या र विश्लेषण गर्ने र मेरो बुझाइ अलिक फरक छ
होइन, फरक त छ, तर त्यो केही नेताहरूको चाहिँ अन्डरमा कार्यकर्ता बनिराख्नु भएको छ तपाईँ होइन?
होइन। म
अहिले तपाईँ नेकपा आबद्धमा हुनुहुन्छ होइन?
हजुर हजुर म अहिले नेकपाको
नेकपामै हुनुहुन्छ, कुन सङ्गठनमा हुनुहुन्छ यता?
मैले प्रदेश विभागतिर छु।
भनेपछि तपाईँ अब केपी समर्थित हुनुहुन्छ कि यता माधव नेपाल प्रचण्ड पक्षमा हुनुहुन्छ?
म वास्तवमा अहिले म त्यो गुट र यो गुट भन्दा पनि म नेकपाको पार्टी सङ्गठनभित्र छु।
होइन, तपाईँको ठुला नेता प्रचण्ड र केपी त छुटिसक्यो भनेपछि तपाईँ नेकपा भनेर त तपाईँ भन्न पाउनुहुन्न नि।
मेरो मुख्य होइन म त मुख्य कुरो त मेरो हिजोको राजनीतिक कमान्डर र चाहिँ फौजी कमान्डर भनेको हिजो नि मेरो चाहिँ तपाईँको प्रचण्ड नै हुन् होइन। म अहिले वास्तवमा त गुटकै कुरो गर्ने म प्रचण्डकै चाहिँ सेरोफेरोमा छु होइन। र भोलि तपाईँलाई लाग्छ अहिले गुट र उपगुट भने तापनि भोलि यिनीहरू चाहिँ एक ठाउँमा उभिन्छ होइन, के उभिनु पर्दछ।
होइन, उभिनुपर्छ, तर उनीहरूलाई पदको आशा छ, पदको लोभ छ, त्यो कारणले गर्दाखेरि एकै ठाउँमा हुन सक्ने अवस्था अहिले पनि भइरहेको छैन। भोलि त कसलाई के थाहा हुन्छ र होइन?
हजुर यस्तो छ। अब यिनीहरू यो संसदीय व्यवस्थाको परिपाटीमा कुर्सीको खेल पनि हुन्छन्, नहुने होइनन्।
विज्ञानजी, यही कुरा के तपाईँले संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ, यो चाहिँ हुनु हुँदैन भन्ने खालको तपाईँको पक्ष हो होइन?
हजुर
तर अहिले त्यही व्यवस्थालाई अँगालिराख्नु भएको छ प्रचण्डले, तपाईँ त्यसैको चाहिँ उहाँकै तपाईँ चाहिँ कार्यकर्ता हुनुहुन्छ भनिसकेपछि ठिक गर्नु भएको रहेछ।
हजुर
तपाईँले हात गुमाउनु भएको छ होइन? एक तवरले तपाईँ द्वन्द्व पीडित नै हुनुहुन्छ, तैपनि अझै पनि यस्ता खालका आफ्नो कुर्सीको लागि चाहिँ मरिमेट्ने होइन, आफ्नो चाहिँ सपरिवारलाई जागिर खुवाउनको लागि चाहिँ राजनीति गर्ने त्यस्ता नेताहरूलाई तपाईँ चाहिँ आफ्नो चाहिँ गडफादर सम्झेर हिँडिराख्नु भएको छ त।
होइन, मुख्य कुरो त हामी किन उभियौँ र अहिले नेकपामा किन हामी जोडेर फेरि चाहिँ एकताबद्ध भएर अब अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ कहाँनिर हो भने हामी आफैले नै हिजो 10 वर्ष लडेर ल्याएको र त्यत्रो शहीद भएका छन्, 70,000 शहीद भएका छन्, त्यत्तिकै सङ्ख्यामा घाइते अपाङ्ग, म आफै घाइते अपाङ्ग भएका छन्। त्यो हामीले के पूर्ण रूपले एउटा व्यवस्थाको अन्त्य हामीले गऱ्यौँ।
एउटा व्यवस्थाको हामीले अन्त्य गऱ्यौँ होइन,
तर अर्को व्यवस्थाको थालनी भयो, त्यो पनि एकदमै
अर्को व्यवस्था अन्त्य गऱ्यौँ।
त्योभन्दा पनि सङ्क्रमित।
मुख्य कुरो कहाँनिर हो भने हामीले आफैले ल्याएको, लडेर ल्याएको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब रक्षा गर्नुपर्छ। यो कुनै मान्छेले एउटा खारिज गर्दैछन् होइन, त्यो खारिजको विरुद्धमा अब हामी एकजुट भएर एक ठाउँमा उभिएर अब त्यसको प्रतिरोध गर्नुपर्छ भन्ने एउटा बुझेको साथ हामी यहाँ एक ठाउँमा उभिएका छौँ। अब एउटा कुरो कहाँनिर हो भने अब यो संसदीय व्यवस्था र अँगाल्दाखेरि अब हाम्रो नै अलिक गाह्रो लागिरहेछन्। अब फेरि अब कहाँनिर चाहिँ तपाईँको संसदीय व्यवस्थाले कहाँनिर चाहिँ तपाईँ फेलाएर खुवाउनुपर्छ भन्दाखेरि अब चाहिँ फेलाएर खुवाउनुपर्छ भन्ने कुरा हो।
कसरी खुवाउने? तपाईँको नेता, ठुला नेताहरूले चाहिँ त्यही प्यारो छ।
होइन, अब नेपालको राजनीतिक घटनाक्रम अब फेरबदल र परिवर्तन भइसकेका छन्। किन भन्दा कहाँनिर भयो भन्दाखेरि अब नेपालको राजनीति र घटनाक्रमहरू अब नेपालको राजनेताहरूको हातमा के त छन्, तर विदेशी शक्तिहरूको चलखेलको कारणले पनि यहाँ गडबड गर्ने गरेका छन् बेला बेलामा।
जस्तो तपाईँको नेताहरू नै त्यसरी परिचालित छन् त के गर्नु विज्ञानजी?
यस्तो हुँदो रहेछ नि के, अब त्यहाँ त्यो ठाउँमा म पुगे तापनि तपाईँ पुगे तापनि होइन, अब त्यो चाहिँ विदेशीको इसारामा कति चल्ने कति नचल्ने त्यो आफ्नो कुरो होइन। विदेशीको इसारामा सबै चिज चल्न थाल्यो भने नेपालको सार्वभौम होइन सत्तालाई सुम्पिने हो
यसपालि प्रचण्ड र माधव नेपालले चाहिँ आफ्नो गुटै मतलब हुन्छ नि, सरकारै छोडेर पार्टी नै छोडेर चाहिँ अर्को गुट बनाउनु पर्ने चाहिँ विदेशीको इसारामा भन्छन् विश्लेषकहरू।
होइन। के न के चाहिँ छ। किन भन्दाखेरि तपाईँलाई थाहा नै छ, तपाईँको मिडियालाई, मिडियाकर्मी साथीहरूलाई, इन्डियाको एउटा को मान्छे आइसके पछाडि चाहिँ प्रधानमन्त्रीलाई भेटिसके पछाडि त्यसपछि यो घटना घटेको हो।
अनि
र के कुरोमा चाहिँ स्पष्ट हुनु पर्थ्यो भने प्रधानमन्त्री कमरेड केपी ओलीजी आफ्नो चाहिँ पार्टीका नेतालाई पनि सल्लाह सुझाव लिएर भेट्नु पर्थ्यो, तर त्यो भेटेनन् होइन। त्यसपछि चाहिँ नेपालमा राजनीति चाहिँ अस्थिरता कायम गर्ने चाहिँ विदेशी शक्तिहरू र नेपालमा सत्तामा चाहिँ एउटै पार्टीको चाहिँ लिडरसिपले नेतृत्व गर्ने र चाहिँ गर्न नदिने शक्तिहरू नेपालमा पनि छ र विदेशी शक्ति पनि छन्। र यो शक्तिहरूलाई नेपाली राजनीति नेताहरूले र चाहिँ राम्रोसँग विचार गर्नुपर्दछ। र यदि विचार गरेन भने अब यो नेताहरूको पनि भविष्य छैनन्। किनभने अब सधैँभरि एउटै नेतालाई र एउटै चाहिँ मान्छेलाई जनताले पत्याइराख्छ, कार्यकर्ताले पत्याइराख्छ, मानिराख्छ भन्ने कुरो होइनन्।
तपाईँहरू त होइन, तपाईँहरू पनि पार्टी कार्यकर्ता पनि एउटै हो, तपाईँहरूले बोल्ने भाषा पनि यही नै हो होइन। चलाउनेले चलाइ नै राखेका छन् देश होइन, हाँकी नै राखेका छ मन्त्री, सभासद, संसद होइन, वडा अध्यक्ष, सब गाउँपालिका अध्यक्ष सबै भइराखेकै छन्। मान्छे उही हो होइन, सत्ता चेन्ज भयो भन्छन्, मान्छे उही छ।
हो।
चेन्ज के देख्नुभयो त्यो भनिदिनुहोस् न। तपाईँहरूको चाहिँ अहिले त नेकपाकै सरकार छ,
तपाईँको यो हामीलाई कहिले कहिले लाग्ने गर्छ र म पनि एकदम गम्भीर भएर सोच्ने गर्छु बेला बेलामा, के हुँदैछ नेपालमा, हामीले साँच्ची नै लडेको व्यवस्था यही हो कि मैले एउटा शरीरको अङ्ग गुमाएँ, बलिदान दिएँ, यसकै लागि हो त, यसकै लागि दिएको हो त भन्ने म बेला बेलामा गम्भीर पनि छु, गम्भीर भएको पनि छु। र एउटा कुरो कहाँनिर हो भने म कहाँनिर विश्वस्त छु भने अब केही समयको पछाडि तपाईँले थाहा पाउनुहुन्छ नेपालमा नयाँ राजनीतिक घटना घट्दैछन्। अब सधैँभरि एकै किसिमले एउटै स्थानमा राजनीति कायम रहिरहेको छ भन्ने कुरो होइनन्।
कस्तो खालको तपाईँको अपेक्षा के हो होइन, कस्तो खालको राजनीति हुन्छ भन्ने कुरा हो?
मेरो बुझे कहाँनिर हो भने अहिले नेपालको राजनीति एउटा तरलतामा अवस्थाको सिर्जना हुँदैछन् र यसमा मान्छेहरू खेल्दैछन्। यसको अन्त्यको निम्ति जसरी अहिले गुट र उपगुट अझै चाहिँ भन्न नहुने कुरोहरू पनि भनिराखेका छन्।
यो तपाईँहरूकै नेताहरूभित्र हो यो।
के अरे एक अर्का जस्तै चाहिँ कमरेड केपीको टिमले र कमरेड चाहिँ
अलिकति प्रचण्ड माधव
प्रचण्डको माधव कुमारको टिमले एउटाले अर्कोले आक्षेप लाउने र एउटाले अर्कोले आक्षेप लाउने जुन कामहरू गरिराखेका छन् यो अन्त्य गर्नुपर्छ।
यो भइरहेछ नि।
किन भन्दाखेरि त्यो हुन्छन् पनि फेरि
यो तपाईँहरू त्यो कार्यक्रममा किन सहभागी हुन्छ?
होइन
तपाईँहरू जस्ता बुद्धिजीवी यस्ता त त्यत्र चाहिँ जनविद्रोह जन आन्दोलन गरेर चाहिँ तपाईँहरू चाहिँ यसरी चाहिँ आउनुभएको, राजनीतिमा यत्रो फड्को मार्नु भएको मान्छेहरूले किन बुझ्नु हुन्न कि यो चाहिँ सत्ता र कुर्सीको लागि यो भइराखेको छ भन्ने कुरा बुझ्दा बुझ्दै तपाईँहरू किन यो खालको कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ भन्नुहोस् त?
होइन, ठिक हो, जटिल प्रश्न हो
पुरै झन्डा हल्लाउँदै हिँड्नु भएको छ सडकमा चाहिँ, अब तपाईँ चाहिँ अरूले हालिदिएको तेल मोटरसाइकल गुडाउँदै हिँड्नु भएको छ तपाईँहरू।
होइन। हामीले मेरो वास्तवमा भन्यो भने अरूको राजनीतिक जीवन के हो, तर मेरो राजनीतिक जीवन वर्ग सङ्घर्षको राजनीतिक जीवन हो। त्यो हुँदै म राजनीति फिल्डमा लागेको मान्छे होइन, म अझै पनि राजनीति गर्दै आएको मान्छे। म एउटा एउटा प्यानलमा उभिनु परिहाल्छ। र मुख्य कुरो त के हो भने गुड र उपगुड भन्दा पनि होइन, कुरो कहाँनिर बिग्रिएको छ होइन, कहाँनिर बिगार्दैछन् होइन भनेर हामी त्यो चाहिँ भेला सम्मेलनमा सहभागी भएका हौँ।
ए भनेपछि विज्ञानजी भनेपछि राजनीति गर्नै पर्ने हो? नेपाली जनताले राजनीति बिना चाहिँ बाँच्न बस्न नसकिने रहेछ होइन?
होइन होइन
नेपालीको अस्तित्व राजनीतिभन्दा ठुलो अरू होइन रहेछ होइन?
होइन होइन, एउटा कुरो एउटा कुरो के भन्नुहोस् भने नेपाली समाजलाई बदल्ने अरे राज्य सत्ता बदल्ने मुख्य कुरो त के हो भने राजनीति नै हो होइन।
त होइन, तपाईँको भनाइमा बाट यही आयो नि त कुरो।
राजनीति नगरिकन समाजले रूपान्तरण गर्न सकिन्नन् होइन, र चाहिँ तपाईँको यो व्यवस्थालाई रूपान्तरण गर्न सक्दैनन्। त्यसकारण राजनीति बिना कुनै पनि चिजको परिवर्तन असम्भव छ। त्यो हिसाबले म के हो भने मेरो जीवन राजनीतिक जीवन हो र म गुड र उपगुड भन्दा पनि कुरो कहाँनिर बिग्रियो, चिज कहाँनिर बिग्रियो, कसले बिगार्दैछन्, कसले बिगार्न खोज्दैछन्, त्यो हिसाबले म चाहिँ एउटा नेकपाको भेला सम्मेलनमा सहभागी भएका हौँ र उपस्थित भएका हौँ।
तपाईँको नेताले बिगारेको छैन काम त्यसो भए?
होइन, यो दुवैले बिगारेका छन्।
अनि किन त्यस्तो खालको कार्यक्रमहरूमा त्यस्तो खालको नेताको भाषण सुन्न किन जानुहुन्छ तपाईँ?
यो होइन, होइन, मुख्य भने कहाँनिर बिगार्यो भन्ने कुरो हो होइन। के सुन्नु त पर्यो, यदि त्यो नसुनिकन होइन, यसो अब
सुन्न त सामाजिक सञ्जालहरूमा होइन, मिडियाहरूमा चाहिँ छ्यासछ्यास्तै आइरहेको हुन्छ।
कुरो नसुनिकन घरमा बस्न थाल्यो भने कुरो बुझ्न सक्दैनन्, त्यहाँबाट एकअर्काले गाली गर्न थाल्छन्। त्यस कारण कुरो चाहिँ बुझ्न होइन, कसले
गाली सुन्न जानुभएको, अर्को गुटलाई कसरी गाली गर्नुपर्ने रहेछ भनेर त्यो सिक्न जानुभयो।
त्यो होइन, त्योभन्दा पनि
गाउँ गाउँमा गएर तपाईँहरूले त गाली गर्नु पऱ्यो नि अर्कोको गुटलाई होइन?
होइन होइन, अहिलेसम्म मेरो
त्यही देखिरहेको छ त अहिले त गुट उपगुटहरूलाई चाहिँ तपाईँको एकप्रति अर्को चाहिँ गुटलाई चाहिँ गाली गर्ने, यतिसम्म कि त्यो सानो बालबच्चाहरूले पनि त्यसरी चाहिँ त्यस्तो खालको शब्दहरू प्रयोग गर्नुहुन्न जस्तो लाग्छ मलाई।
म त
अहिले त तपाईँको ठुला नेताहरूले त्यसरी गाली गर्दैछन्।
एउटा थियो। तपाईँ एउटा कुरो कहाँनिर बुझ्नुहोस् भने हिजो हामीले एउटा व्यवस्थाको परिवर्तनको निम्ति, यो व्यवस्था परिवर्तन गर्नको निम्ति अर्को व्यवस्था अन्त्य गर्दै गर्दाखेरि, लड्दै गर्दाखेरि के साथीहरूले चाहिँ तपाईँको गणतन्त्रको वकालतै गलत गणतन्त्रको कुरै सुन्न नसक्ने साथीहरू पनि हुनुहुन्थ्यो यहाँ होइन। आज त्यो साथीहरूको मानसिकता र त्यो विचार नै परिवर्तन गर्न समय लाग्छ। किनभने हिजो हामी चाहिँ तपाईँको गणतन्त्रको पक्षमा लड्दै गर्दाखेरि, लड्दै अगाडि बढ्दाखेरि, बलिदान दिँदै, त्याग बलिदान गर्दै गर्दाखेरि हामीलाई के गर्न सक्छ यिनीहरूले भने एउटा गुलिली चाहिँ बनाउन नसक्ने र चाहिँ नजान्ने मान्छेले चाहिँ बन्दुक बोकेर के गर्न सक्छ, के गर्न सक्छ, लड्न सक्छ, ल्याउन सक्छ भन्ने साथीहरूको चाहिँ जुन चेतना, त्यो विचारले परिवर्तन गर्न समय लाग्छ नि त। किनभने त्यो वास्तवमा हो नि त्यसको उपज आज हो।
विज्ञानजी तपाईँको नेता प्रचण्ड नै अहिले माधव नेपाल जतिखेर तपाईँ थाहा छँदैछ, ज्ञानेन्द्रका चाहिँ पाउमा चाहिँ भेटी चढाएर चाहिँ ढोग्ने मान्छे हो, सङ्गत उहाँको गर्नुभएको छ। प्रचण्डले अहिले राम्रै काम गरेर रहेछ भन्ने तपाईँलाई के अरे माधव नेपालसँग मिलेर चाहिँ त्यसरी राजनीति गरिराख्नु भएको छ, यो ठिक हो? राम्रै मान्छेको सङ्गत गरेर रहेछु भन्ने लाग्छ तपाईँलाई?
यो होइन होइन, समय परिस्थिति अनुसार राजनीतिक घटनाक्रम अगाडि बढ्दै गर्छ, त्यो अनुसार नेपालमा नेताहरू चाहिँ परिवर्तन हुने गर्दछ। र यदि चाहिँ तपाईँको चाहिँ समय परिस्थिति अनुसार नेताहरू अगाडि बढ्न सकेन भने भोलि माधवजी पनि सँगै नहुनु पनि सक्छन् होइन।
ए भनेपछि प्रचण्ड पक्षका कामरेडहरू कार्यकर्ताहरूले चाहिँ माधव पक्ष नभइदिए पनि हुन्थ्यो भन्ने चाहिँ छ मनमा छ त्यो होइन?
होइन, त्यस्तो होइन, होइन यसो होइन,
तपाईँको बोलीले त त्यही थाहा भयो नि त।
चाहिँ भोलि कमरेड प्रचण्डले पनि होइन जनताको जनभावनालाई चाहिँ बुझ्न सकेनन् र माधवजीले पनि जनभावना बुझ्न सकेनन् भनी होइन भोलि तपाईँको कार्यकर्ताले जनताले माधव नेपालले पनि कमरेडले पनि स्वीकार्न सक्छन् र प्रचण्ड पनि स्वीकार्न सक्छन् र केपीले पनि स्वीकार्न सक्छन्। र एउटा कुरो तपाईँ के कहाँनिर बुझ्नुहोस् भने अहिले तत्कालीन अवस्थामा यस्तो खालको घटना घटे तापनि र नेताहरू एक ठाउँमा उभिन्छन्, ढुक्काउनुहोस्। तपाईँको आजको यो निगरानी अनलाइन टिभीबाट म के अनुरोध गर्न चाहन्छु भने जसरी केपी कमरेडको टिमले जसरी चाहिँ प्रचण्डको टिमले जसरी गाली गरिराखेका छन्, जसरी चाहिँ तपाईँको चाहिँ नङ्ग्याउने काम गरिराखेका छन्, जसरी फेरि चाहिँ प्रचण्डको टिमले यसरी नङ्ग्याउने काम गरिराखेका छन्, त्यो नगर्नुहोस्। यो हाम्रो लेभलबाट हामी अनुरोध गर्न चाहन्छु।
ठिक छ, ठिक छ
किन भन्दाखेरि यसले जनताले राम्रो सन्देश दिँदैनन्। त्यसपछि चाहिँ तपाईँको नेपालको राजनीतिमा सधैँभरि अस्थिरता पैदा गर्ने शक्तिहरूलाई चाहिँ तपाईँको ठाउँ पाउँछ। त्यसकारण यसको अन्त्य गर्नुपर्छ। अब तपाईँहरू एक ठाउँमा उभिएर नेपालमा वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति तपाईँहरू एक ठाउँ उभिएर नेपाली जनतालाई आह्वान गर्नुपर्दछ र त्यसपछि तपाईँको चाहिँ कार्यकर्ता नेताहरूले आह्वान गर्नुपर्दछ। त्यसपछि सबै चाहिँ उठ्नेवाला छ।
विज्ञानजी, जस्तो तपाईँहरूको सबैभन्दा क्रान्तिकारी नेताहरू जस्तो मोहन वैद्य, किरण विप्लव, बाबुराम भट्टराई, यस्ता नेताहरू त तपाईँहरूको प्रचण्डलाई छोडेर चाहिँ बाहिरिसकेका छन्, अर्को पार्टी खोलेर चाहिँ हिँडिराखेका छन्।
ठिक हो। हिजो कमरेड प्रचण्डले क्रान्ति असफल बनाए चाहिँ भन्दै गर्दा जाँदा कमरेड मोहन विक्रमजीको नेतृत्वमा एउटा टिम बाहिर आयो होइन, बाहिर आयो। त्यसपछि फेरि चाहिँ मोहन विक्रम के अरे चाहिँ वैद्यजीको चाहिँ नेतृत्वमा फेरि क्रान्ति हुन नसके पछाडि होइन चाहिँ बाँकी क्रान्ति सफल हुनको गर्नको निम्ति क्रान्ति हुन नसके पछाडि फेरि कमरेड विप्लव बाहिर आउनुभयो होइन। र अब अन्तत यिनीहरू एक ठाउँमा उभिन्छन् र उभिनु पर्दछन् र यिनीहरूको सम्भव छैनन् होइन।
चाहना हो, तपाईँ जस्ता कार्यकर्ताहरूको चाहना मात्रै हो, हुन त सक्दैनन्, किनभने यिनीहरूको कुर्सी त ठुल्ठुलै कुर्सी चाहिएको छ।
होइन किन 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 भन्दाखेरि होइन के होइन यसो छ तपाईँको यो सँगसँगै नेपालमा हिजो जनयुद्ध, जनआन्दोलन, जनक्रान्ति कमरेड प्रचण्ड र चाहिँ बाबुरामको र त्यसपछि वैद्यको त्यसपछि विप्लवजीको नेतृत्वमा भएको यो टिम यिनीहरू कोर टिम छ। कोर टिमको नेतृत्वमा यत्रो परिवर्तन भए लडे पनि हिजो चाहिँ तपाईँको तत्कालीन चाहिँ सामान्य राजतन्त्रको तन्त्रले यति मारेको भए शहीद हुन्थ्यो उहाँहरू, तर हिक्मत गर्नुभएको छ। र एउटा कुरो कहाँनिर हो भने तपाईँले बाबुराम कुरो निकाल्नुभयो, जनयुद्धको बेलासम्म मेरो तपाईँको बाबुराम कमरेड मेरो नेता हुनुहुन्थ्यो, कमान्डर हुनुहुन्थ्यो, म मान्थेँ राम्रोसित, म एकदम उहाँ एउटा पढेको मान्छे, विद्वान मान्छे, दक्षिण एसियाको चाहिँ रातो तारा भनेर चिनिन्छ उहाँलाई, नामकरण पनि गरेको छ होइन। त्यही कारण जब अहिले होइन किन किन कुन होइन होइन त्यो होइन कुन माने होइन भने जब टुडीखेलको मञ्चबाट, सैनिक मञ्चबाट उहाँले नयाँ शक्ति खोलेर, पार्टी खोलेर आजको दिनबाट म माओवादी होइन, म कम्युनिस्ट पार्टीको कार्यकर्ता होइन, म नेता हो भने उहाँले औपचारिक रूपमा घोषणा गरेर जानुभयो।
अहिले चाहिँ होइन, अहिले चाहिँ प्रचण्ड माधव नेपाल भयो होइन। तपाईँहरू यस्तो विज्ञानजी, तपाईँहरूको नेताहरू यथास्थिति रहे।
त्यसपछि मेरो आज नेता होइनन् होइन
जतिखेर क्रान्ति एकदम हुन्थ्यो नि, गोलीगट्ठा चलाउन सिकाए तपाईँहरू जस्ता यङ होइन, स्कुलमा चाहिँ पढ्न छोडेर चाहिँ गोलीगट्ठा भिर्दै बम बारुद बोक्दै हुमिन लगाए युद्धमा, त्यही लाइन तपाईँहरू ठिक छ।
होइन
नेपालको राजनीति यसैमा तपाईँहरू जस्ता चाहिँ हुन्छ नि, स्कुलै छोडेर चाहिँ राजनीति गर्नेहरूलाई त्यही लाइन ठिक रहेछ। त्यसको कमान्डर प्रचण्डले गर्नुभएको थियो, त्यसै भएर तपाईँहरू चाहिँ प्रचण्डको पछि लाग्नुभयो।
होइन हिजो हजुर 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 हजुर
उहाँहरू चाहिँ विद्वान हुनुहुन्छ, तपाईँले अघि नै भन्नुभयो विश्वले चिनेको मान्छे। त्यतिखेर डाक्टर भट्टराई भनिसकेपछि माओवादीको नेता उहाँलाई नै चिन्ने हो, प्रचण्ड भनेको पछि सायद धेरै समयपछिसम्म पनि उहाँको नाम मात्रै जोडिएको हो कि भन्ने पनि थियो मान्छेमा त्यो खालको होइन।
होइन ठिक हो। यो जटिल प्रश्न हो। यो बजार म भूमिगत जीवन बिताउँदै गर्दाखेरि यो कुरो पनि बाहिर आएको थियो, तर वास्तवमा त्यो होइन रहेछ। किन पार्टीको लिडरसिप कमान्डर प्रचण्ड नै हुन्, तर चाहिँ सरकारसँग वार्ताको निम्ति वार्ता टोलीको कमान्डर चाहिँ तपाईँको बाबुरामजी हुनुहुन्थ्यो। त्यो बाहिर आएको उहाँ एउटा पढेको मान्छे, विद्वान मान्छे। र अरू कुरो के तपाईँले कहाँनिर चाहिँ म कोट गर्न खोजेको भने त्यो हिजोको दिनमा त्यो बेलासम्म सैनिक मनसम्म मेरो कमान्डर हुनुहुन्थ्यो बाबुरामजी। त्यही जब माओवादी कम्युनिस्ट पार्टीको सदस्य आज म होइन भनेर त्यो दिनदेखि घोषणा गरिसकेपछि त्यहाँ त्यो त्यो होइन होइन त्यो यसो त्यो यसो त होइन होइन त्यस्तो होइन होइन यस ए ए त्यो यसो, त्यो यसो हो, त्यो यसो
तपाईँ परिवर्तन चाहनु नै हुन्न रहेछ विज्ञानजी, तपाईँ परिवर्तन नै चाहनुहुन्न रहेछ होइन, मैले थाहा पाएँ नि त। किनभने अझै पनि तपाईँ गोली बारुद र यही खालको क्रान्तिकारी यो त र ममा चलाइराख्ने यही ठिक रहेछ तपाईँहरूलाई राजनीति, होइन?
त्यो होइन, होइन ए तपाईँ त्यो होइन। तपाईँको माओवादीले कहिले पनि तपाईँको विद्यार्थीलाई बन्दुक बोकाएर तपाईँ मारेको थिएनन्।
तपाईँ होइन, तपाईँ 18 वर्षको उमेरमा गोली गट्ठा बारुद बोक्दाखेरि तपाईँको कति हनन भयो भन्नुहोस् त?
किनभने होइन यसो
तपाईँले शिक्षा लिनबाट वञ्चित भयो, तपाईँले हात गुमाउनु भयो, तपाईँको चाहिँ व्यक्तिगत अधिकार प्रचण्डले खोसिएको भन्दाखेरि के म गलत हुन्छु?
होइन, त्यस होइन तपाईँको होइन होइन हो होइन।
तपाईँ जस्ता कैयौँ मान्छेहरू त्यस्ता छन्।
अनि तपाईँहरूको बुझाइ त्यहाँनिर हुन् हो, तर त मेरो बुझाइ त्यहाँनिर होइनन्। किन भन्दाखेरि हिजो
विकास र समृद्धिपट्टि चाहिँ जानुपर्छ भनेर चाहिँ डाक्टर भट्टराईले भनिराखेका छन् त।
होइन हो यसो तपाईँको चाहिँ
भनेपछि अझै पनि गोली बोक्ने, बन्दुक बोक्ने, यसै गरी केपी र माधव प्रचण्ड भन्दै चाहिँ गुट उपगुटलाई चाहिँ त र मम गर्दै मुख छाड्दै हिँड्ने चाहिँ योपट्टि तपाईँहरूको अझै चासो छ।
होइन त्यो होइन होइन, म गुट उपगुटको पक्षमा छैनन्, म सिंहको चाहिँ नेकपाको पक्षमा हो। र एउटा कुरो कहाँनिर बुझ्नुहोस् भने तपाईँहरूले तपाईँ जस्तो मान्छेले
नेकपा होइन, तपाईँको बोली अनुसार त तपाईँ नेकपा माओवादी भन्नुपर्ने हो।
होइन तपाईँ
तपाईँको बोलीमा माओवादीको चाहिँ त्यो खालको चाहिँ गन्ध आइरहेछ।
होइन भोलि त्यो होइन भोलि नेपाली जनताले चाह्यो भने नेपाल चाह्यो भने त्यो पनि हुनसक्छ होइन।
तपाईँ नेकपै नभन्नुहोस्, बरु माओवादी भन्नुहोस् क्या। अझै पनि तपाईँहरू जस्ता द्वन्द्व पीडितहरूलाई माओवादी नै ठिक छ, होइन?
तपाईँको चाहिँ माओवादी हुँदैमा बन्दुक बोकिहाल्नु पर्ने र बन्दुक पड्काइहाल्नु पर्ने, बम बोकिहाल्नु पर्ने, बम पड्काइहाल्नु पर्ने होइनन्।
होइन, तपाईँ
किन त्यो माओवादी भनेको विचार एउटा सिद्धान्त हो, एउटा सिद्धान्त एउटा विचार हो। अनि त्यो विचार हेर्नुहोस् भने त्यो माओवादी भन्ने बित्तिकै त्यो बन्दुक बोकिहाल्नु पर्ने चिज होइनन्। किन भन्दाखेरि यहाँ नेपाली जनता सबै म माओवादी हो भनेर हिँडे पनि हुन्छन् होइन, तर त्यसको विचारले सम्हाल्ने हो। त्यो माओको विचार के हो भने तपाईँको नेपालले समृद्ध बनाउने, नेपालले विकास बनाउने, नेपाली जनताले अधिकार सम्पन्न बनाउने एउटा विचार हो, राजनीतिक कार्यदिशा हो। त्यसलाई अँगाल्ने त्यो माओवादी बन्छ होइन। भोलि समय परिस्थिति अनुसार अगाडि बढ्दै गर्दा जाँदाखेरि गर्दै गर्दा नै भोलि माओवादी हुँदैन भन्ने सक्दैनन्, किन माओवादी हुन सक्छन्। भोलि चाहिँ सिङ्गो चाहिँ नेकपा भोलि माओवादी पार्टी हुनसक्छ नि त। यो चिज भनेको त घटनाक्रमले जनाउने हो, राजनीतिक घटनाक्रमले जनाउने हो। अर्को कुरो कहाँनिर हो भने हिजो म माओवादी
माओवादी पार्टी चाहनुहुन्छ कि माओवादी शैली भन्दै हुनुहुन्छ? माओवादी शैलीको कुरा गर्दै हुनुहुन्छ तपाईँ, होइन?
होइन, म होइन, म शैली पक्षमा छैनौँ।
किनभने तपाईँको जुन खालको कुरा बोली जुन छ नि, त्यसमा जुन आइरहेछ नि, त्यसको चाहिँ लवस आइरहेछ, त्यो सबै विचार, यो सबै कामहरू शैली आइरहेछ क्या।
हजुर होइन, हामी एउटा हिजो एउटा युगै एउटा कोषै पुरो गरेर आएको मान्छेमा त्यो लय, त्यो बोली, त्यो स्वभाव हुनुमा त्यो नौलो कुरो होइनन्, अनौठो कुरो होइनन्।
त्यही भएर त्यसैको प्यारो गरिराख्नु भएको छ नि।
तर के हो भने तर हामी कहाँनिर छैनौँ भने, हाम्रो चेतना कहाँनिर चाहिँ विकास भएका छौँ भने हामी हिजोकै दिनको जस्तो बन्दुक बोक्नुपर्ने, बम बोक्नुपर्ने त्यो मानसिकता हामी छैनौँ। किन भन्दाखेरि हामी हिजो कोही कसैको कर्जविष्टमा, कोही कसैको लैलैमा लागेर हामी चाहिँ तपाईँको भूमिगत जीवन बिताएको होइन, हामी स्वतःस्फूर्त तरिकाले म चाहिँ बिताएको हौँ। तर मलाई के थाहा छ भने युद्धमा लडाइँमा मान्छे मर्छन्, मान्छे मार्नुपर्छ भन्ने चाहिँ थियो। म त्यो थिङ चाहिँ थियो, किनकि हिजो त्यो लडाइँमा अहिले छैनन्।
अहिले पनि छ,
किनकि के लडाइँको नियम के हुन्छ भन्दाखेरि होइन होइन होइन, लडाइँको नियम के हो भने कि मार्ने कि मर्ने हो होइन।
अझै अन्तिम युद्ध अन्तिम आन्दोलन भनिराख्नु भएको छ।
आफूले मारेन भने उसले मारिहाल्छन्। त्यो लडाइँको नियम, त्यो लडाइँको कोष हो।
ठिक छ, अन्तमा छौँ अब हामी।
हजुर
अब अन्तमा तपाईँको हात फेरि पनि हेरौँ, यो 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 यसको उपचार कसरी भइरहेछ?
हजुर। अहिले यसको उपचार, यो हातको उपचार चाहिँ तपाईँको पार्टीले दुईपटक पार्टीकै लगानीमा, पार्टीको सहयोगमा मैले फेरेँ।
कति कति पर्यो खर्च? एकपल्ट अलिक देखाउन सक्नुहुन्छ यसलाई?
यो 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 यस्तो छ, यो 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 यहाँबाट सपोर्ट हो, यो यहाँबाट सपोर्ट हो।
ए
अहिले यताबाट गएको छ नि होइन, यहाँबाट कटिङ म आफूले पनि डक्टरले मलाई के सुझाव दियो भने तपाईँको हात अलिक धेरै चाहिँ कटिङ गर्नुपर्ने छ, पछि फेरि बिग्रेर भनेर म सोचेँ। उहाँकै सल्लाहमा मैले हातै कटिङ गरेँ।
कति भयो, कति वर्ष भयो यो यस्तो भएको?
यो लगभग 20 वर्षसम्म भयो।
20 वर्ष भइसक्यो यो यस्तो भएको।
हजुर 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 त्यस कारण चाहिँ त
अनि यो नयाँ हाल्नु भएको चाहिँ कति भयो?
नयाँ हालेको तपाईँको दुईवटा हालेको थियो, अब लगभग त्यति वर्ष भयो। मैले चाहिँ द्वन्द्वकालमा हालेँ, मैले हालेँ हो पार्टीकै उसमा सहयोगमा।
द्वन्द्वकालमै हाल्नु भयो?
र अहिले पछिल्लो चरणमा मेरो राजनीतिक जीवन, मेरो घरेसी जीवन, मेरो व्यवहार चाहिँ जहाँ चाहिँ तपाईँको मै चाहिँ जहाँ छ, मैले आफैले नै म आफैले नै एउटा व्यवसाय, सामान्य व्यवसाय गर्दै घर परिवारलाई धान्ने काम गरिराखेका छौँ।
गऱ्यो। ए यो हातले गर्दाखेरि यस्तो हुँदाखेरि कतिको अप्ठ्यारो हुन्छ?
अब पहिले पहिले चाहिँ अलि अप्ठ्यारो हुन्थ्यो बानी नपर्नेसम्म चाहिँ, अहिले बानी परिसके पछाडि त्यस्तो अप्ठ्यारो हुँदैन, यो सहज हुँदै आछन् अहिले तपाईँको बानी हुँदै गएको छ।
सहज भइरहेछ। तर धेरै कामहरूमा अप्ठ्यारो हुन्छ है,
अलि जटिल काममा त्यस्तो अप्ठ्यारो हुन्छ, त्यो जटिल काम त मेरो आफ्नो परिवारले मलाई सपोर्ट गर्छ, तपाईँको सपोर्ट गर्छ, सहयोग गर्छ, त्यसपछि सँगै चल्छ, अगाडि बढ्छ।
कहिलेकाहीँ जसको लाग्दैन तपाईँलाई, जस्तो यो यस्तो भइरहँदाखेरि कतिपय अप्ठ्यारा कामहरू गर्नु पर्दाखेरि आफूले आफ्नो अनुकूल गर्न नसकिरहेको हुन्छ होइन, त्यो बेलामा त्यो बेलाको पीडा, त्यो खालको जुन द्वन्द्वकालको समयको आफ्नो चाहिँ आफूले निभाइराखेको जुन समय भूमिकाको यादले एक्लै बस्दाखेरि कतिको आफूलाई नरमाइलो फिल गर्दो रहेछ?
कुनै बेला अत्यन्तै मलाई कहाँनिर अप्ठ्यारो लाग्छ भने नेपालमा भ्रष्टाचार, नेताले भ्रष्टाचार गर्दै गर्दा र जनताको पक्षमा काम नगर्दा मलाई अत्यन्तै दुःख लाग्छ। त्यति मात्रै हो मलाई। म व्यक्तिगत हिसाबले मलाई दुःख लाग्दैनन्, किनकि व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि म चाहिँ युद्धमा म स्वतस्फूर्त तरिकाले मेरो आफ्नो स्वविवेकले लागेको कारणले गर्दाखेरि र मलाई युद्धमा लाग्दाखेरि म मर्छ या म चाहिँ मुक्ति दिलाउँछु म भनेर हिँडेको मान्छे, त्यस कारण मलाई त्यस्तो फिल हुँदैन।
जस्तो विज्ञानजी
मलाई नेताहरूले गल्ती गर्दाखेरि, कमजोरी गर्दाखेरि चाहिँ, जनताको पक्षमा काम नगर्दाखेरि चाहिँ, त्यसपछि अहिलेको स्थानीय चाहिँ निकायहरूले र तपाईँको चाहिँ वडा अध्यक्षहरूले चाहिँ लगायत चाहिँ नेताहरूले जनप्रतिनिधिहरूले काम जनताको पक्षमा काम नगर्दाखेरि चाहिँ तपाईँको मलाई अत्यन्तै दुःख लाग्छ र चाहिँ त्यस कारण चाहिँ त्यो बेलामा दुःख लाग्ने, अरू बेलामा त मलाई त्यस्तो दुःख लाग्दैन तपाईँको।
चित्त दुख्छ है जनप्रतिनिधिहरूले चाहिँ
त्यही हो सर।
है।
हजुर।
हुन्छ, अन्तमा केही भन्न चाहनुहुन्छ? मैले प्रश्न सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने भनिदिनुहोस्।
अन्तमा म के भन्छु भने अहिले जसरी नेपालमा राजनीतिक घटनाक्रमहरू घटिराखेका छन् त्यस्तो नहोस् र मुख्य कुरो त नेकपा पार्टीको नेताहरू एक ठाउँमा उभिएर नेपाली जनताको पक्षमा, नेपाली जनताको अधिकारको पक्षमा र नेपाली चाहिँ नेपालको सार्वभौम सत्ताको पक्षमा निर्णय गर्ने र निर्णय गर्नुपर्दछ र त्यसको निम्ति सबै नेताहरू गुट र उपगुट भन्दा पनि एक ठाउँमा उभिनु पर्दछ भन्दछु म।
हस्, धन्यवाद।
र तपाईँको यो निगरानी अनलाइन टिभीलाई र तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँको सफलताको प्रगतिको पनि कामना गर्छु।
धन्यवाद। हस्, धन्यवाद।
हस्।